अर्को एउटा पावरको के काम पनि त्यहाँ हुँदैछ। जस्तै अर्को एउटा त त्यो पहिलेदेखि माथिल्लो कर्णाली, त्यो त पहिलेदेखि अब इन्डियन कम्पनीले त्यो गर्दैछ, त्यसको आफ्नो प्रक्रिया छ। त्यसैले यी सम्भावनाहरू सबै अगाडि बढ्यो भने हाम्रो कर्णाली प्रदेश हाइड्रो पावरमा अत्यन्तै धनी र हामी सबैले त्यसको एउटा सुविधा पाउने नै छौँ। र समग्र रूपमा हाम्रो जैविक विविधता, वन जङ्गल क्षेत्र देखि लिएर जडीबुटीको हिसाबले हेर्ने भने पनि हामी अत्यन्तै अगाडि छौँ। जडीबुटीहरूको अब जुन अहिले यो अपारदर्शी तरिकाले सङ्कलन भइरहेको छ, जुन ढङ्गले त्यसको अब व्यवस्थापन गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन। त्यसलाई अहिले एउटा गुरु योजना नै बनाएर हामीले कर्णालीको जडीबुटीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यो जनतालाई, जो कृषकहरूलाई, जो त्यो उत्पादन जो सामुदायिक वन उपयोग गरिराखेका छन्, यहाँले अघि कुरा उठाउनु भयो सामुदायिक वनका कुराहरू पनि अहिले 23,000 भन्दा बढी रहेछ नेपालमा सामुदायिक वनहरू दर्ता भएका। तर हाम्रो प्रदेशतिर सामुदायिक वनहरू अलि सुसुप्त अवस्थामा छन्, अन्यत्र धेरै अगाडि बढिरहेको अवस्था छ। त्यसैले हाम्रो सामुदायिक वनहरूलाई अलि सशक्तिकरण गर्ने र उहाँहरूको रिन्युमा समस्या देखिएको थियो गत सालमा। अब हामीले नै त्यसलाई संसदमा कुरा उठाएका थियौँ र त्यो कुरा पछिल्लो हकमा केही समाधान भएको अवस्था छ र अझै केही समस्या छन् भने अब हाम्रो तर्फबाट हामी त्यसलाई समाधान गर्ने नै छौँ। त्यसपछि अरू जडीबुटीको कुरा त भइहाल्यो नै। अब आज यहाँ जडीबुटीको जुन एउटा प्रशोधन केन्द्र, उत्पादन तथा प्रशोधन केन्द्रको अब जुन सुरुवात हुँदैछ त्यसको विधिवत, यसले हाम्रो कर्णाली प्रदेशका जडीबुटीहरू सङ्कलन गर्ने र अझ के छ भने यो अलिकति भौगोलिक रूपमा अब हामी धेरै अलिक दुर्गम भएको हुनाले अब यसको अलिकति।